मर्निङ साथीहरू, आज फेरि नयाँ डे, न्यू स्टार्टिङ। हिजो म गएकै थिइनँ, अब आज खै के गर्नुहुन्छ। फेरि यहाँ अफिस नजिक आइसकेँ अनि त्यस पछाडि म भिडियो लिँदैछु। सरहरू हेरिराख्नु भएको छ। अब हामी चाहिँ अब के गर्न आँट्यौँ, बिउ केलाउन आँट्यौँ, कोसाहरू टिप्ने, सफा गर्ने। गङ्गाले सबै तयारी गर्दैछ। अब हामी चाहिँ यहाँ यसरी केलाउने, केलाएरै जानुभयो। म केलाउने त होइन,
ए
मैले केही बुझिनँ।
अहिले कराउँछ है, कराउँदैन। मैले पनि फोन ल्याइरहेको थिएँ।
के लाग्ने हो गाइजहरू, देऊ न मलाई पनि एउटा यो नाङ्लो मलाई देऊ।
एउटैमा गर्ने हो क्या?
ए लु गरौँ न त, ल यता खोज्नुपर्छ। अब यो हामी केलाउने हो खुसबु महारानीसँग।
महारानी यहाँ सरले भन्दाखेरि खानु
हेलो, केलाउन राम्रो कि झारो खाल्न राम्रो?
के लाउनु? मलाई सोध्नु न, म भनिदिइहाल्छु।
अन्त तिमीलाई सोध्दैछु,
ए के लाउन?
केलाउन सजिलो? हामी के केलाउँदैछौँ?
हामी यो मुलाको बिउ केलाउँदैछौँ।
कुन जातको मुला हो गङ्गा? कुन जातको मुला?
यो मिनुवारले
मियरले हो नि। खुसबु मजा आउँदैछ नि बेबी, तिमीलाई मजा आएको छैन?
छैन मलाई त।
जुत्ता आइरहेछ। यस्तै त हो नि। अब हामी यही केलाउने हो आज दिनभरि। को अपडेट सायद यही हुन्छ होला।
कतिजना तिनजना।
कोपिलो कोसा। अनि यो के हो? यो के हो? यसको त बोक्रा त हो नि, यसकै बोक्रा हो, बदाम जस्तै छ।
यस्तो यसकै बोक्रा हो क्या, बदाम जस्तो छ।
अस्ति सुरुमा आउँदा हामी कन्फ्युज भएको नि। So sad. अब हामीले केलाउन सुरु गऱ्यौँ। अब केलाइसकेर भेट्छु।
हेरेको बाबा, हेऱ्यौ? मैले प्रोफाइल भ्यू गरेको
यता मेरो साथी, हामी केलाउँदैछौँ। यता अर्को दाई पनि हुनुहुन्छ, सर दाई, सर दाई हो सर।
खै के अब अघि भर्खर सरले भन्नुभएको थियो, मैले त बिर्सिसकेँ। के
यस्तो मौसम छ।
ब्रोकाउली कि के काउली?
कोल क्रप हो, ब्रोकाउली, अनि त्यस पछाडि काउलीफ्लावर, क्याबेज।
मेरो त टाढा छ, कसरी भन्नु?
ल अहिले भेट्छु।
ए मेरो पनि टाढा छ।
तर तपाईँलाई पनि फटाक फटाक गर्न आउँछ, ल गर्नु न हाम्रो सरले। ए यो पुड्कीले लगिहालिछ। ऊ फटाक फटाक गर्दैछ यिनीहरू। मलाई चाहिँ त्यही फटाक फटाक गर्न आउँदैन गाइज। म चाहिँ त्यही भएर यहाँ सिट मात्रै केलाउँछु,
काम बढाएर जानु भएन
अरू चाहिँ सबै उता विडिङ गर्न गए। हामी चाहिँ यहाँ 1 2 3 हजुर 4 5 6 7 अनि म सुद्धा 8 जना हामी चाहिँ यहाँ के अरे विनोइङ गर्दैछौँ नाङ्लोमा।
अलिक टोकेर त्यहाँ
त्यहाँ पर चाहिँ थ्रेसिङ गर्दैछ। हामी चाहिँ यहाँ यस्तो विनोइङ अल्छी लाग्यो।
ला यो केलाको नि फोटो खिच्नुपर्छ ल, हामी त कोही छैन फोटो खिच्नु पनि।
मेरो त भिडियोहरू छ, त्यहीबाट पछि चाहिँ क्लिपहरू ल्याउँछु भनेको।
हिजो खिचेको थियौँ त, उहाँले खिच्नु नगर्नु। ए अँ दिन्छु
किन चिन्ता, हामी हुँदा हुँदै
अब उता सकेको छैन, निचोर्न सकेको छैन।
हामी भनिहाल्छौँ नयाँ कामको बेला फोटो खिच भनेर।
हामी चाहिँ केलाउने बेर भएछौँ।
खिचिदिइसकेको छु दुईटा, अस्ति उयो गरेको पनि अनि यो हिजो गरेको।
फेरि कुरो लाग्दैछ। यो के के बोल न तिमीहरू अल्छी लागिसक्यो।
के बोल्नु यार, यही
हिजो के के गरेको? यही थियो सेम। त्यो भाइहरूले थ्रेसिङ गर्दैछ गाइज। अनि यता मेरो साथीहरू कोही निपन्दैछ।
दिनुपर्छ अनि सरले माग्ने नै जस्तो भएको बेलामा
अनि हामी चाहिँ अब यो यिनीहरूले निपनेको चाहिँ केलाउँछौँ।
त्यही हो सब बिएससी त रहेछ नि त।
यहाँबाट सबै त्यो के भन्छ स्टोनहरू टिप्ने।
आइहाल्छ
ओइ त त्यहाँ गएको थिएँ त सरबारको जस्तो, किन फेरि यहाँ आइज?
त्यहाँ एक्लो अल्छी लाग्यो अरे क्या।
यता आइज नि, तर म यसरी गर्नुपर्छ क्या।
पख म लिएर आउँछु नि ल।
ल लिएर आइज।
जाऊ भित्र आमाले केलाइसक्नु भयो होला।
हिजो दिनभरि यही गरेको, हिजो दिनभरि यही गरेको।
कुहिरो लाग्यो। एकैछिनमा यहाँ मौसम चेन्ज हुन्छ अनि हामी बिरामी नभएर को बिरामी हुन्छ त गाइस होइन। ल अब आजको दिनभरि यही गरिन्छ। गाह्रो
मलाई
अलिकति घाम लाग्यो भने यस्तो टाउको दुख्न थाल्छ नि गाइज। तिनीहरूले थ्रेसिङ गरेको देखाइरहेको छु म चाहिँ। तिनीहरू चाहिँ त्यहाँ मुलाको थ्रेसिङ गर्दैछ। अनि यता चाहिँ खुसबु उता स्टोर रुम गएको छ। अब हामी त्यही केलाउने हो दुईजनाले। अब हामी दुईजना मिलेर यसलाई केलाउने, मुलाको बिउलाई केलाउने। अनि आज दिनभरि हामी यही गर्छौँ। अब यो केलाउँदा केलाउँदा गरेपछि अनि त्यस पछाडि हाम्रो ब्रेक हुन्छ होइन। अनि ब्रेकपछि सायद फेरि क्लास लिनुहुन्छ होला। क्लास लिनुभयो भने त्यसको भिडियो लिन पाइँदैन। अनि गर्मी भएर यताबाट उयो आउँछ नि त, धुला आउँछ, त्यही भएर सेफ्टी मेन्टहरू खुसबुले कसरी हेरेको।
कसलाई?
एग्रोनोमी पढ्नु के भन्छ है,
एग्रोनोमी यहाँ राम्रो छ।
एग्रोनोमी is best. Teacher पनि बेस्ट हो, तर टिचरहरू चाहिँ हल्का स्ट्रिक्ट हुनुहुन्छ। अनि त्यही भएर हामीलाई गाह्रो भएको गाई हेर्नु त अहिले कुहिरो लागेको, पुरा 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 कुहिरो लागिसकेको छ।
कुहिरो लाग्यो भने त ठिकै हो, घाम लाग्यो भने चाहिँ
घाम लाग्यो भने चाहिँ गाह्रो हुन्छ। अरू साथीहरू चाहिँ विडिङ गर्नु गएको छ त्यहाँ समलबारी। समलबारी हामी पनि भिजिट गरेको छैन, म र मेरो साथीहरू। अब आज छुट्टी भयो भने भ्यायो भने जाम्ला, भएन भने अब अर्को दिन समलबारी। यस्तै आजको दिन त यसरी नै जान्छ हाम्रो केलाउँदै, फेरि केलाउँदै जान्छ। आज फेरि हाम्रो ग्रुपको एमबिएन्स एकजना एब्सेन्ट छ, हेमन्त। त्यसलाई ज्वरो आएर डुल्ने डुल्ने गर्छ पहिला।
फुटबल पनि कम खेल्छ होला।
फुटबल पनि कम त खेल्दैन त्यो। अनि त्यो आज आएन। हाम्रो टिममा एकजना मिसिङ छन्। अनि त्यस पछाडि यस्तै हो, अब के गर्ने गर्नुपर्छ 5 बजीसम्म। केटाहरू पनि गर्दैछन्, पछि म देखाइदिन्छु। ऊ एकजना ओसार्दै अनि त्यहाँ लगेर थ्रेसिङ गर्दैछन्। त्यहाँ दुईजना छ, अब त्यहाँबाट लान्छ अनि त्यहाँ थ्रेसिङ गर्छ। अनि यहाँ स्टोर। अब खाजा खाने बेलामा भेट्छौँ, अहिलेको लागि खाजा खान जान लागेको। यहाँ अनिल दाई, यहाँ अनिल दाई भाइरल मान्छे, ऊ अनुहार देखाउनुहुन्न, बसिराख्नु भएको। अनि इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नु भएको दाईले कसको घरमा पङ्खा बिग्रेको छ कमेन्ट गर्नु, पङ्खा बोर्डहरू होइन। अनि एकजना दाई माथि हुनुहुन्छ, कटिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ अब खाजा खान लागेको। ओ आइज न खुसबु, खाजा खान जान लागेको। त्यहाँ हामी सबै त होइन, आधी जति चाहिँ केलाइसक्यौँ, अब आधी जति केलाउनु बाकी छ। सबै साथीहरू पछाडि आउँदैछन्। अब त्यहाँबाट आएर सायद एउटा सेसन लिनुहुन्छ होला क्लास सरले। राम्रो यति डर लाग्छ नि सर, धेरै डर लाग्छ, त्यसरी नहेर्नु। सबैले जिस्का खुस्काइ चाहिँ मलाई नदेखाउने भनेर। ल साथीहरू, अब खाजा खाने क्रममा हामी सबैजना तल झर्दैछौँ। कुहिरो लागेको हेर्नु हेर्नु खुसबु। मौसम चाहिँ साह्रै राम्रो होइन, तर काम चाहिँ खालि राख, के भन्छ भयो, खालि खार आउने काम गर्नुपर्छ। अब हामी क्यान्टिन आइपुग्न आँट्यौँ। अब मोबाइल सोबाइल बन्द गर्ने, अब एकछिनपछि भेट्छु। अब त्यो सरहरू हुनुहुन्न भने त खोलौँला फोन।
माथिबाट आएको मोबाइल पनि के साह्रो हल्लिन्छ, अब आउँदैन नि त सुरु सुरुमा। सो त्यही भएर उता एग्रोनमीको साथीहरू पनि आउँदैछ। ओइ आइज न, कस्तो म एकल काटे जस्तै हिँडिरहेको म।
को अरू म चाहिँ झन् बिचमा।
अत न यता न उता। लु बनी आएको तँलाई के कस्तो भइरहेको छ?
यहाँको चाहिँ नि मौसम चाहिँ एकदम राम्रो, तराईतिर अहिले गर्मी छ, यहाँ छैन, एकदम चिसो छ। यहाँ ठाउँ पनि एकदम राम्रो छ, हाम्रो गाउँको ठाउँ पनि राम्रो छ कि, तर यहाँको भनेपछि नि अहिले हर्टिकल्चरमा चाहिँ अलिक नराम्रो लागिरहेको छ क्या मलाई। यो सेपरेट कुरा हो नि फेरि।
से कुरा हो, एग्रोनमीमा मात्रै राम्रो लाग्छ।
बेस्ट त्यहाँ अलिक रमाइलो सर, त्यहाँको सरहरू आन्टीहरू, यहाँको पनि आन्टीहरू सरहरू राम्रै हुनुहुन्छ, किन होला सायद हामी त्यहाँ धेरै बसेर होला राम्रै राम्रो लागेको।
अब त्यहाँ बान करेला
अब त्यहाँ पनि त्यस्तै हुन्छ होला, पछि पछि हेर्दै जानु न भ्लग अब कस्तो हुन्छ हामी भन्छु
ल आइरहेको छ, मोबाइल चलाउनु दियो भने अपडेट दिइरहेको छौँ। ल हामी क्यान्टिनमा आयौँ, सोध के छ।
भनिरहेको छु। आन्टी आन्टी खाजा नि खा
ल अब खाजा खाएर अनि भेट।
चुरा तरकारी।
ल भुजा र तरकारी दिनु न त, चिउरा अलिअलि, ल चिउरा अलिअलि, अलिक भुजावाला दिनु। हो म दामी मेरो तारिफ
आन्टी मलाई चुरा भुजा पनि चुरा
राम्रो ल।
ए
पनि दुइटै मिक्स गरिदिनु।
कपाल पनि बनाएको हो।
छैन छैन, कपाल बनाएको हिजो नुहाएको नि त कपाल।
यहाँ भ्लगमा आइदिनु न त आन्टीले। आन्टी यसो
कति राम्री भयो कि।
आफ्नो तारिफ सुन्दा त उडु उडु लाग्छ अरे। ल ओइ चिया पनि भन ल। आफ्नो तारिफ सुन्दा त कसलाई राम्रो लाग्दैन होइन गाइज। पनि चिटिक्क भएर आएछ। आज जुन दिन कपाल अलिक नुहाएर आइन्छ कि त्यही दिन दुलै दुला दुलै दुला हुनुपर्छ है।
पुतली के खाने? आया मम्मी
ल अब एकछिन हामी फोन चलाउँछौँ, अहिले खाजा खाएर भेट्छु ल। अब हामी खाजा खाएर निस्किसकेको छौँ। यो त चाहिँ किन अनुहार छोप्नु पर्ने, तेरो ब्युटी फेसलाई कसैले नजर लगाउँदैन बुझिस्। म यहाँ कालो टिका लाएर पोस्ट गरिदिन्छु। गाई चाहिँ पुतलीले आँखा नलगाउनु ल, नत्र आँखामा आएर पस्छ फेरि। नाम पनि पुतली बुलुक बुलुक गर्दै आउँछ।
पुतली
बटरफ्लाई मेरो आइडेन्टिटी कार्ड हरायो यार।
यसको
खोज्दै जाऊ न।
कसले भेट्यो?
आइडेन्टिटी कार्ड हरायो साथीहरू होइन। यदि यहाँ नार्कमा भएको कोही सँग उसको आइडेन्टिटी कार्ड छ, कसैले भेटेको छ भने प्लिज कमेन्टमा भनिदिनु होला।
त्यो त मान्छे हराएको जस्तै भयो।
के
यार आइडेन्टिटी कार्ड हरायो क्या, साँच्चै
के भयो?
मान्छे हराएपछि त्यस्तो हुन्छ नि।
भन्दैछु हौ।
अनि यसको आइडेन्टिटी कार्ड हराएको छ त अनि के भन्नु होइन गाइज, मेरो साथीको आइडेन्टिटी कार्ड हराएको छ। यो भन्दा ठुलो के भन्छ
आइडेन्टिटी कार्डै छ।
मङ्गलसूत्र हराएको नि, कलेजले दिएको मङ्गलसूत्र।
हो, यसको मङ्गलसूत्र
ससुरा सासूआमा देखाइदेऊ।
कहिले दिएको, कहिले दिनुभएको थियो तिमीलाई मङ्गलसूत्र?
खोइ 2 वर्ष जति त भयो होला।
अब यहाँ मङ्गलसूत्र बिना एन्ट्री पनि हुँदैन ड्रेसमा आयो भने होइन, गाह्रो छ साथीहरू।
ला अब के गर्नु, मेरो identity card please, identity card.
so please कसैले भेट्नु भएको छ भने
चुम्कीलाई कसले खोज्न लागेको
मैले पुछेको थिएँ क्या, तर कहाँ राखेँ?
मेरो भरे भिडियो हेरेपछि कमेन्टमा दिदी मसँग छ है भन्नु ल।
मैले भेटेँ मैले भेटेँ भन्छ होला सबैले।
त्यसलाई चाहिँ हामी 10 रुपियाँको लालिपप दिन्छौँ।
भरे मैले भेटेर मैले भेट्छु पख, मलाई भेटेर दिन्छु, मलाई लालिपप चाहियो।
ल ल यो भेट्यो भने यसलाई ललिपप दिन्छु, त्यो ललिपप दिएको पनि देखाउँछु ल।
म खोज्दै जाँदैछु।
अब हामी चाहिँ माथि जाँदैछौँ।
अब आइडेन्टिटी कार्ड हरायो,
कहाँ हुनुहुन्छ पैसा?
खोज्दैछु।
ए लु जान त। अब गएर के काम गर्नुहुन्छ अहिले फेरि अपडेट दिन्छु।
उसको फेरि लुगा मागेर लाए जस्तो।
नभए
खुसबुको चाक छैन। सरी बट not sorry. अहिले भेट्छु ल। अब समलबारी जाँदैछु। मेले मलाई यहाँ कुटिसक्यो।
किनकि उसको भिडियो स्टार्ट भएकै थिएन नि, उसले स्टार्ट भयो भन्यो क्या, अनि त्यही भएर उसलाई देखाइदिएको स्टार्ट भएको छैन भनेर कुटेको क्या।
हे भगवान्। यो फेरि डरको महा डरको पोका।
अनि होइन गाइज, किनकि सरलाई सोधेर जानुपर्छ नि त, कता कता जाने हो होइन।
अनि सरलाई सोधेर त गएको हो नि।
अनि त्यो घुमेकै ठाउँ कति जानु त, त्यो ल्यान्ड हुने ठाउँ। ए के हो यो,
उयो चिप्ले किरा।
यसलाई त खान्छ अरे है,
चिप्ले किरा
एकचोटि खाउ न।
तै खा न, तेरो हात जोर्नी सबै भाँचेको छ काम गर्दा गर्दा।
होइन धन्न हर्टिकल्चरमा त्यति काम छैन, जिउ हात अलिक ठिक ठिकै छ।
तल माथि जानु पर्दैन होइन, त्यति त्यो चाहिँ एउटा बेनिफिट्स।
एग्रोनमीमा यस जानु पर्दैन, त्यति हो।
सरहरू चाहिँ लास्टै टाइट हुनुहुन्छ।
हिम्मतलाई गएर उठाएर ल्याऊँ क्या हो तानेर, त्यो हिम्मत सुतिरहेको छ कि गाइस, त्यसलाई गएर तानेर ल्याएर यहाँ काम गरौँ क्या हो।
त्यही त, सरहरू चाहिँ लास्टै टाइट हुनुहुन्छ है, तर डर लाग्छ होइन, तर त्यति डर लाग्दो पनि हुनुहुन्न हुन त।
बोलिराख्यो भने बोलिराख्नु पर्छ क्या त्यो, नबोलेर होला सायद, हामी नबोलेर होला कहिले।
बोलिराख्यौँ भने चाहिँ
पुल छ यहाँ,
बोलिराख्यौँ भने त अँ पुल छ, सजिलै लाग्छ।
यही पुलबाट जाने हो।
उही म त थाकेँ हो कि साह्रो।
अनि अझै त्यहाँ ल्यान्ड हुने ठाउँमा जान्थ्यो।
ऊ त्यो भनेको होइन, हात दुख्यो यहाँ भिडियो बनाउँदा।
ए यत्तिकै भाइरल हुन्छ त।
यो कति गाह्रो हुँदो होला है त्यो, जहिले त्यो भ्लगहरू बनाइरहेको हुन्छ नि दाईहरू।
ए रहेछ
अनि मेरो त झन् मिनी हो, मिनी हो र त।
यहाँ बैगुनको रहेछ, बैगुनको रहेछ यहाँ।
त्यही भनेको ब्रिन्जल छ, अकबरे चिल्लीहरू छ त्यहाँ, 6वटा 7वटा कति होला क्या।
ए गाइस कता कता ल्याउँछन्,
अनि ल्याउँछ भने नि हर्टिकल्चरको हो नि त समलबारी। अनि अब सबले के के देख्यौँ भन्नुहुन्छ
ट्रायल लगाएर रोप्दा रहेछन् यहाँ।
सब यस्तै ट्रायल त यही सेम टु सेम यही।
यही बनाउनु भएको थियो आज, यही बनाउनु भएको थियो।
अनि हामी चाहिँ यस्तो ट्रायल लगाएको होइन नि त। अनि यो चाहिँ अकबरे चिल्लीको, अकबरे चिल्ली,
पक्का भिडियो
अकबरे चिल्ली यतातिर के अरे यतातिर हेर्दै हुनुहुन्छ नि, यो सबै अकबरे चिल्लीको बारी हो। बारी भन्नाले नि लेआउट बनाएर रोप्नु भएको रहेछ। अब सबै यस्तै त हुन्छ नि त नार्कमा। हामी समलबारी आइपुग्यौँ गाइज। अब यहाँ माथि जान्छु म त, यहाँ हात गलेर एक त क्यामेरा समात्न आउँदैन, तर पनि टुटे फुटेको भिडियो बनाइन्छ, जस्ट प्र्याक्टिस। अनि यो त पम्किन हो, पम्किन हो है, कद्दु हेर न यहाँ, फर्सी, यो चाहिँ फर्सीको बोटहरू।
फर्सी
अनि यो टनेल लाएर रोप्नु भएको रहेछ। अब यहाँ चाहिँ कुकुम्बरको भेराइटिज,
के हो?
कुकुम्बरको काँक्रा हो।
ए
यहाँ चाहिँ कुकुम्बरको varieties, spacing area, plot size अनि रेप्लिकेसन ट्रिटमेन्ट कति चाहिन्छ सबै छ। यता छ आइज। आज हामी चाहिँ जुका टाँस्यो भने अब फेरि उफ्री पाफ्री गर्दै अबि कमेन्ट गर्नु गाइस। यो यहाँ हेर्नु त फर्सी, फर्सी हो काँक्रा होइन, फर्सी हो, काँक्रा हो, ए काँक्रा हो।
फर्सी होइन काँक्रा, काँक्रा हो के अहिले काँक्रा हो।
यस्तो पनि फर्सी हुन्छ नि त, म त कन्फ्युज भएँ गाइस। तर यहाँ सस्तो पाउँछ है, थाहा छ? 20 रुपियाँ गोटा कि 10 रुपियाँ गोटा पाइन्छ अरे। हे भगवान् बचाउनु जुकादेखि। अनि यो चाहिँ हामी बैगन बारी, अनि त्यो चाहिँ कुकुम्बर, अनि यो चाहिँ बैगन। कुन हो ब्रिन्जलको कुन भेराइटी हो? यहाँ हेर्नु पर्यो ल, ब्रिन्जलको कुन भेराइटी हो? स्विट पिपर हो यो त, स्विट पिपरको। ब्रिन्जलको कहाँदेखि देखेको थियो? ए त्यहीँ थियो ब्रिन्जलको। स्विट पिपर भनेको केही क्याप्सिकम हो? कमेन्ट गरिदिनु ल। चिल्ली पिपर त्यहाँ यहाँदेखि म यत्तिकै देखाइदिन्छु।
उता त झारे
अनि यहाँ चाहिँ स्विट पिपरको अरू त्यो सबै अनवान्टेड, उता अनवान्टेड झारहरू हो सबै। अब यति चाहिँ रहेछ यहाँ समलबारी। अघि उनीहरू वेडिङ कहाँ वेडिङ गरेर गएँ त लु।
भयो।
अब उता अकबरे चिली यतै छ भनेपछि उता चिल्लीको जिनो टाइपवाला छ क्या हेलिप्याडमा चाहिँ।
ओइ काँक्रा कति धेरै छ
अनि त्यही भएर त यहाँ 10-15 रुपियाँ गोटा दिनुहुन्छ नारकमा।
टिप्दैन अहिले, अहिले टिप्दैन।
किन त्यो हार्भेस्ट गर्दाखेरि किनभने अनि दिनुहुन्छ त्यतिखेर। अब अहिले सबै हार्भेस्टिङ गर्ने टाइम पनि भएको छैन नि त। कुनै कुनै यस्तो सानो छ, त्यो पनि डिजिज पेस्टले खाइसकेको। कुनै कुनै त यो चाहिँ यो काँक्रा चाहिँ महँगो हुन्छ गाइज होइन हाम्रो तराईमा। यो इटेरीको बजारमा हाम्रो गाउँतिर पनि आउँछ, तर साह्रै उयो महँगो क्या। अब पहाडको काँक्रा साह्रै महँगो हुन्छ नि त। स्न्याप, यिनीहरू स्न्याप लभर, आफू त स्न्यापच्याट केही चलाइँदैन।
Not interest. अनि युट्युब बल्ल बल्ल त्यस्तै भयो होला है, 10 दिन त, 10 दिन भयो छैन, 10 दिन, 10 दिन जति भयो होला खोलेको।
कता टाँसिने नि भइसक्यो।
सब्सक्राइब पनि बढेको छैन, न लाइक न कमेन्ट्स। प्लिज साथीहरू मेरो भिडियो सब्सक्राइब गरिदिनु सक्दो, लाइक सेयर कमेन्ट पनि गरिदिनु ल। यस्तो मेहनत गरी गरी बनाउँछु, हात दुख्छ कति, कसलाई सुनाउनु यो पीडा, सुनिदिने कोही पनि छैन। ओइ आइज अहिले जुका लाग्यो भने तिमीलाई र मलाई त भगवान्ले नै बचाउनुहुन्छ अब। ल अब यति नै हो, अब उता पनि चिल्ली बारी छ। ल साथीहरू आजलाई यति नै हो ब्लग, मिनी ब्लग।
आज छापेको तिमीले निकाल्दैछ कि
सबैले सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि अस्तिको भिडियोहरूमा पनि धेरै माया गर्नुभएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अगाडि पनि सपोर्ट गरिदिनु होला।
गरिदिनु होला यसलाई गरिदिनु होला लाइक कमेन्ट।
खुसबुलु कस्तो नि, कस्तो हात दुखिसक्यो। ल thanks for watching my video, thank you so much, bye bye.
दुख्छ।
अब भोलि भेट्छु, बाई।